थोरै समयमा धेरै फल्ने भनी किसानले रोपेको गरिमा जातको धान नफलेपछि किसानहरू चिन्तित भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले धानको डिएनए परिक्षण नहुँदा यस वर्ष किसानले लगाएको धान नफलेको बताएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव युवक ध्वज जेसीले 2072 साल यता गरिमा जातको धानको डिएनए परिक्षण नभएको फाइदा व्यवसायीहरूले उठाएको बताएका छन्। उनले धानको बिउको प्याकेटमा गरिमा जात उल्लेख गरिए पनि बिउ भने गुणस्तरीय नभएकाले धानको उत्पादन नभएको बताएका छन्।
2072 सालमा नेपाल सरकारले यसको सम्पूर्ण प्यारामिटर्सहरू हेरेर त्यसपछि यसको फिङ्गर प्रिन्ट सहित लिएर गरेको छ। अनि तर 72मा राम्रो फल्यो, 73मा राम्रो फल्यो, 74मा राम्रो फल्यो, गरिमा भनेर लेखेको प्याकेटमा गरिमा नै भन्ने धानभित्र रहेछ। तर अहिले चाहिँ नि 76मा आएर फल्दा गरिमा भनेर लेखिएको बाहिर प्याकेटमा गरिमा भन्ने भित्र जातीय गुण भएको धान रहेनछ। हाम्रो चाहिँ मेयरज्यूहरू अनि गएर हाम्रा प्राविधिक साथीहरू, नार्को वैज्ञानिक सबै हामी जाँदाखेरि के देख्यो भन्दा जेनोटिपिकली, फेनोटिपिकली र यो चाहिँ नि वास्तवमा फिङ्गर प्रिन्ट नै हामीले हेर्दाखेरि मिलेन।
धान कम फल्न थालेपछि यसबारेमा यतिबेला विमर्श हुन थालेको छ। कृषि विज्ञहरूले व्यवसायीहरूको धानको बिउको उमार प्रतिशत र पैतृक गुणको बारेमा जानकारी नदिएकाले गरिमा जातको धानले उत्पादन नदिएको बताएका छन्। कृषि विज्ञ मित्रराज दवाडीले व्यवसायीहरूका कारणले भएको नोक्सानीको क्षतिपूर्ति पनि व्यवसायी नै हुनुपर्ने बताएका छन्।
त्यसको गुणवत्ता, उमार प्रतिशत र त्यसको पैतृक गुण, यी दुईटा कुराहरूमा व्यवसायी जवाबदेही हुनैपर्छ। त्यसका कारणले हुने नोक्सानीको जवाबदेहिता व्यवसायीले लिनै पर्छ अथवा उत्पादनकर्ताले लिनुपर्छ अथवा उसले सक्छ भनेदेखि जुन कम्पनीबाट उसले लिएर आएको छ उसबाट भराउनुपर्छ भन्ने मान्यतामा हामी छौँ।
सरकारले हरेक वर्ष धानको बिउ परीक्षण नगर्दा यसको फाइदा व्यापारीहरूले उठाइरहेका छन्। सरकारको लापरवाही र व्यापारीको अनुत्तरदायीपनले किसान मर्कामा परेको बताउँदै सांसदहरूले यसमा कडा अभिव्यक्ति दिएका छन्। उनीहरूले व्यवसायीहरूको लापरवाहीले किसानहरूले नोक्सानी बेहोर्नु परेको अवस्था आउन दिन नहुने तथा एक वर्ष परीक्षण गरी हरेक वर्ष बिउ वितरण गर्ने प्रणालीको अन्त्य गरिनुपर्ने माग गरेका छन्।
के चिज सर्टिफाई हो, के चिज सरकारले अनुमति दिएको हो, के होइन, त्यो बजार नियन्त्रण गर्ने कुरा छैन र जे चिज आउँछ एग्रोमा भएको चिज ल्याएर किसानले रोप्नुपर्ने। यो त धानको कुरा, मकैको कुरा, थोतो मकै फल्यो, गरिमा धानमा बाला लागेन, यस्तो कुरा त्यो पछिल्लो घटनाक्रम हो। टमाटर रोप्यो फल्दैन, आलुको बिउ रोप्यो त्यस्तै हुन्छ। त्यो ढङ्गका किसानहरूलाई बिउका कारणबाट मार परेका घटना चाहिँ थुप्रो छन्।
गरिमा पहिले राम्रो थियो, अब चेक जाँच हुँदैन, अहिले चाहिँ गरिमाको नाममा अर्को गरिमा राखिदियो। त्यसकारण त्यो चाहिँ बिउ कमसेकम गभर्मेन्टको कुन ऊ राख्नुपर्छ, नार्कले गर्नुपर्छ कि होइन, अथवा कसले कुन एउटा विभाग राखेर बिउलाई चाहिँ निरीक्षण गर्ने बनाउने भयो भने वास्तवमा तराई नै हाम्रो खाद्यान्न भण्डार हो, त्यहाँ उत्पादन धेरै हुनसक्छ।
डिएनए फिङ्गरप्रिन्ट प्रत्येक साल परीक्षण गरिनुपर्ने भए पनि गरिमा जातको धानको भने 2072 साल यता नेपाल सरकारले यसको परीक्षण गरेको छैन। गरिमा जातको धानमा देखिएको समस्या फेरि दोहोरिन नदिन धानको बिउको प्रत्येक वर्ष परीक्षण तथा पैतृक गुणको परीक्षण गरेर मात्र किसानलाई उपलब्ध गराइनुपर्ने व्यवस्था गर्न आवश्यक छ। सगरमाथा समाचारका लागि केशव शर्मा, काठमाडौँ।